हेलो साथीहरू, नमस्कार अनि सम्पूर्णलाई धेरै धेरै स्वागत छ हाम्रो यस युट्युब च्यानलमा। र यो भिडियोमा हामी डिओई मेथडबाट कङ्क्रिट मिक्स डिजाइन गर्न गइरहेका छौँ र अब हामी ढिला नगरिकन यो भिडियो सुरु गर्छौँ। र यो चाहिँ एक्सेलको मैले नै आफै बनाएको सिट हो है। र यहाँ चाहिँ अब ग्राफहरू पनि मैले यहीँ राखिदिएको छु र त्यही ग्राफहरू नै हेरेर के के कुरा इनपुट दिइसकेपछि हाम्रो अरू चाहिँ फर्दर क्यालकुलेसन अटोमेटिक हुन्छ। र त्यसको लागि मैले यहाँ क्लिक here for Excel सिटमा क्लिक गरेर अब म एक्सेल सिटमा जान्छु है। So concrete mix design by DOE method भनेर छ। यसमा हामीलाई सुरुमा प्यारामिटरहरू चाहिन्छ है सर्टेन डिजाइन गर्नलाई। त्यो के के प्यारामिटर हो त्यो चाहिँ हामी वान बाई वान हेरौँ। सुरुमा हामीलाई कङ्क्रिट मिक्स टाइप चाहिन्छ। हामी पिसिसी टाइप अथवा प्लेन सिमेन्ट कङ्क्रिट अथवा आरसिसी रेनफोर्स सिमेन्ट कङ्क्रिट कस्तो टाइपको काम गर्दैछौँ त्यो अनुसार हाम्रो एउटा कङ्क्रिट मिक्स हुन्छ। अनि त्यसपछि अर्को भनेको required characteristic strength of concrete भनेको एफसिके भनेर डिनोट गर्छौँ। भनेको हाम्रो कति ग्रेडको कङ्क्रिट बनाउने, M35 हो भने ग्रेड 35, एफसिके 35 हुने भयो, 35 एमपिए अथवा न्युटन पर एमएम स्क्वायर होइन। त्यसै गरी कति ग्रेडको बनाउने हो त्यो अनुसार हाम्रो यो इनपुट दिनु पर्यो। अर्को भनेको स्लम्प है। स्लम्प भनेको तपाईँहरूले वर्केबिलिटीमा पनि पढ्नुभयो होला है। अब हामी त्यो कोनमा हामी कोन फर्मेसन गराइसकेपछि त्यो कति तल जान्छ त कङ्क्रिट भन्ने कुरा चाहिँ हामी स्लम्पले डिनोट गर्छ है। जति तल गयो त्यो चाहिँ बढी वर्केबल हुन्छ तर स्ट्रेन्थ चाहिँ कम हुन्छ, किनभने तल किन जान्छ त पानी धेरै भएर जाने हो नि त होइन। सो स्लम्प चाहिँ 10 to 30 mm भनेर हाम्रो यहाँ दिएको छ। त्यसपछि सिमेन्ट टाइप भनेको ओपिसी। तपाईँलाई क्वेसनमा आउँदाखेरि यति प्यारामिटर क्वेसनमा दिएको हुन्छ है, अथवा तपाईँ एज अ डिजाइनर भएपछि यति प्यारामिटर चाहिँ तपाईँले इनपुट दिनु पर्यो, right. So cement type OPC, ordinary Portland cement use गर्दैछौँ हामी। त्यसपछि ओपिसी पिपिसी अनुसार फरक हुन्छ है। अनि कोर्स एग्रिगेट टाइप चाहिँ अनक्रस्ट छ है। अनक्रस्ट भनेको चाहिँ सर्टेन राउन्डेड टाइपको, नफुटाएको भन्न खोजेँ है। अनि स्पेसिफिक ग्राभिटी अफ एग्रिगेट चाहिँ 2.65 छ। अनि maximum nominal size of coarse aggregate चाहिँ 10 छ, 10 mm है। म्याक्सिमम 10 एमएमभन्दा ठुलो एग्रिगेट युज गरिरहेको छैन यहाँ। अनि percentage pass through 600 micron sieve है, 600 माइक्रोन सिभबाट पास हुने पर्सेन्टेज चाहिँ 50% छ। र क्लाइमेट कन्डिसन मोडरेट छ, त्यो ठाउँको क्लाइमेट चाहिँ मोडरेट। अनि स्ट्यान्डर्ड डेभिएसन चाहिँ 6 छ है। अनि डिफेक्टिभ रेट 5% र प्रोभाबिलिटी फ्याक्टर 1.65। यो के के हो हामी एकछिनमा बुझ्छौँ। सो यति हाम्रो गिभन हुन्छ है। र अब हामी स्टेप बाई स्टेप हेर्छौँ, त्यति धेरै पनि छैन, पाँच छवटा स्टेप भएपछि यो सकिहाल्छ। सो फर्स्ट स्टेप भनेको हाम्रो टार्गेट मिन स्ट्रेन्थ पत्ता लगाउने हो। त्यसको लागि यो टार्गेट स्ट्रेन्थ भनेको चाहिँ characteristic strength plus K times S हुन्छ है। अब यो प्रोभाबिलिटी फ्याक्टर र स्ट्यान्डर्ड डेभिएसनलाई मल्टिप्लाई गरेर त्यतिले चाहिँ हाम्रो अलिकति हामीले बढी नै लिएर हामी गर्छौँ, किनभने हामीलाई 35 चाहियो होइन। 35 चाहियो भने हामी ठ्याक्कै 35लाई डिजाइन गऱ्यो भने हामी 35 अब्टेन गर्न एकदमै गाह्रो हुन्छ। सो हामी अलिकति बढी सेफ साइडमा बस्नलाई हामी हाम्रो कति आयो त 44.9। कसरी भन्दाखेरि एफसिके भनेको हाम्रो 35 छ प्लस के भनेको हाम्रो यो प्रोभाबिलिटी फ्याक्टर, हामी प्रोभाबिलिटी फ्याक्टरलाई स्ट्यान्डर्ड डेभिएसनले मल्टिप्लाई गरेर हामी त्यो जति भ्यालु आउँछ नि त्यो चाहिँ हामी यहाँ एड गर्छौँ र त्यही भ्यालुले हामी बढाएर के गर्छौँ त स्ट्यान्डर्ड डेभिएसन भनेको के हो त यतिसम्म भ्यारी हुनसक्छ भन्ने कुरा हो नि त होइन। त्यही भएर हामी यसरी बढाएर लिन्छौँ। यो लिँदाखेरि 44.9 आयो। ओके, 44.9 एमपिए हाम्रो टार्गेट मिन स्ट्रेन्थ आयो। अब यही टार्गेट स्ट्रेन्थको लागि हामी डिजाइन गर्छौँ। हामीले यो टार्गेट स्ट्रेन्थको लागि डिजाइन गऱ्यौँ भने बल्ल हामी यो यति चाहिँ 28 दिनको क्यारेक्टरिस्टिक स्ट्रेन्थ चाहिँ हामी 35 पाउन्डलाई हामीले 44.9मा बसेर डिजाइन गर्नु पऱ्यो है। सो यो भयो टार्गेट मिन स्ट्रेन्थको बारेमा। अब हामी सेकेन्ड स्टेपमा लागौँ। सेकेन्ड स्टेपमा हामी determination of free water cement ratio है। अब हामी वाटर सिमेन्ट रेसियो चाहिँ क्यालकुलेट गर्छौँ। त्यसको लागि यहाँ के छ भन्दाखेरि for OPC cement and uncrushed type of coarse aggregate है। हाम्रो एउटा यहाँ टेबल छ, त्यो टेबलमा देखाउँछु। ओपिसी सिमेन्ट अनि uncrushed type of coarse aggregate, cement OPC यहाँ छ र अनक्रस्ड एग्रिगेट दिएको छ है। यही अनुसार हाम्रो टेबल छ। Approximate compressive strength of concrete With free water cement ratio 0.5। Water cement ratio 0.5 हुँदा यसको कम्प्रेसिभ स्ट्रेन्थ चाहिँ कति छ भन्ने कुरा हामी यो टेबलमा हेर्छौँ। यहाँ क्लिक गरौँ एकपटक। ओके, यो टेबल छ है। अब यो टेबलमा हेरौँ, यहाँनिर के भनेको छ, टपिक पढ्नुहोस्, approximate compressive strength of concrete made with a free water cement ratio of 0.5 है। वाटर सिमेन्ट रेसियो 0.5 हुँदाखेरिको कम्प्रेसिभ स्ट्रेन्थ हो यो। र अहिले हाम्रो टाइप अफ सिमेन्ट ओपिसी छ है। सो ओपिसी अनि हाम्रो coarse aggregate, type of coarse aggregate uncrushed छ है। भने अब हामी क्यारेक्टरिस्टिक स्ट्रेन्थको लागि हामी 28 दिनको हेर्छौँ। सो यो डेज भनेको 28 भयो भने 28मा हेर्दा यो भ्यालु कति छ त 42, राइट। यही कुरा हामीले त्यहाँ ल्यायो हो। त्यही भएर हाम्रो कोर्स एग्रिगेट अनक्रस, सिमेन्ट चाहिँ ओपिसी हुँदाखेरि 28 दिनको compressive strength at free water cement ratio 0.5। Okay, so यति हुँदाखेरि हाम्रो कम्प्रेसिभ स्ट्रेन्थ 42 छ है। यही कुरा हामीले हेर्न खोजेको हो। सो यो हाम्रो यो 42 कहाँबाट आयो बुझ्नुभयो। त्यसपछि अब हाम्रो एक्चुअली हाम्रो स्ट्रेन्थ त 44.9 हो भनेपछि वाटर सिमेन्ट रेसियो 0.5 हुँदाखेरि हाम्रो 28 दिनको कम्प्रेसिभ स्ट्रेन्थ चाहिँ 42 आउँदैछ। तर हाम्रो स्ट्रेन्थ त 44.9 छ भनेपछि स्ट्रेन्थ त 42बाट 44.9 अलिकति बढेर जाँदाखेरि त हाम्रो वाटर सिमेन्ट रेसियो केही न केही घटेर जान्छ। त्यसको लागि नि हामी फिगर हेरेर गर्छौँ। So for target strength 44.9 water cement ratio हाम्रो चेन्ज हुन्छ। 42 हुँदा पो हाम्रो 0.5 थियो वाटर सिमेन्ट रेसियो। अब स्ट्रेन्थ बढ्यो भने त पानी घट्नुपर्छ, त्यही भएर वाटर सिमेन्ट रेसियो पनि घटेर जान्छ। सो 44.9मा कति हुन्छ भनेर हेर्छौँ हामी। त्यसको लागि यो टेबलमा जाउँ। ओके, यो चाहिँ हाम्रो ओरिजिनल ऊ भयो है। यो सबै कोड बुकमा छ, तपाईँहरूले कोड बुकमा हेर्नुहोला। र वाटर सिमेन्ट रेसियो र यता चाहिँ कम्प्रेसिभ स्ट्रेन्थ छ है। कम्प्रेसिभ स्ट्रेन्थ र वाटर सिमेन्ट रेसियो। अब हाम्रो अहिले हामीलाई थाहा भएको पहिला है। अब यता राइटपट्टि यो ग्राफ हेर्नुहोस्, यहाँ के छ भने जुन यो हल्का ब्लू ब्लू कलरको छ यो लाइन, यो कर्भ भनेको मैले आफै बनाएको है, यहाँ थिएन। सो यो कर्भ कसरी आयो भन्दाखेरि सुरुमा हामीलाई त थाहा छ नि, एउटा कुरा के थाहा छ भने हामीले यो माथिको टेबल हालेर 42 स्ट्रेन्थ हुँदाखेरि, 42 एमपिए स्ट्रेन्थ हुँदाखेरि हाम्रो वाटर सिमेन्ट रेसियो कति छ, 0.5 हो। सो यहाँ हेरौँ, यो जुन 42 छ, यो 42 मैले यहाँ यो 40बाट अलिकति माथि, यहाँ 40 र 50को ग्याप छ भने 42 यता पर्ला भनेर यो 42बाट एउटा होरिजेन्टल लाइन तान्ने र अर्को 0.5, 42मा हाम्रो 0.5 हो भने 0.5बाट अर्को लाइन तान्ने, यो दुईवटा जहाँ मिट भइरहेछ त्योसँग एउटा मिल्दोजुल्दो यहाँ कर्भ बनाउने है। यो कर्भ चाहिँ यो तल्लो कर्भसँग प्यारलल अथवा माथिल्लो कर्भसँग प्यारलल हुनु पर्यो। त्यो कर्भ बनाउने, त्यो कर्भ हाम्रो के हो त, यही कर्भ भएर हाम्रो वाटर सिमेन्ट रेसियो हामी यहाँबाट फाइन्ड गर्ने हो। सो अब हाम्रो 42 हुँदा पो हाम्रो 0.5 थियो, अब हाम्रो टार्गेट स्ट्रेन्थ चाहिँ 44.9 हो। ओके, यहाँ फेरि देखाउँछु म, टार्गेट स्ट्रेन्थ भनेको हाम्रो 44.9 हो, हामीलाई वाटर सिमेन्ट रेसियो चाहिँ 44.9को लागि चाहिरहेको छ। सो 44.9 हामीले अलिकति माथि डिनोट गर्ने, त्यहाँबाट होरिजेन्टल लाइन तान्ने। यो होरिजेन्टल लाइन तान्दाखेरि यो हामीले अघि बनाएको यो जुन कर्भ छ, यो कर्भमा जहाँ मिट गरिरहेछ त्यहाँबाट भर्टिकल्ली ड्रप गर्ने, त्यहाँ तल जाँदाखेरि 0.47मा मिट भइरहेछ है। यो भनेको हाम्रो वाटर सिमेन्ट रेसियो है। कम्प्रेसिभ स्ट्रेन्थ 44.9 हुँदा हाम्रो वाटर सिमेन्ट रेसियो 0.47। Okay, so त्यही गरेको हामीले 0.47 यो यसरी आयो है। त्यसपछि एउटा यो हाम्रो ग्राफबाट आयो। अब हाम्रो एउटा क्राइटेरियाबाट पनि हामी निकाल्न सक्छौँ। त्यसको लागि हाम्रो क्लाइमेट भनेको हाम्रो यहाँ क्वेसनमा मोडरेट भनेर दिएको छ। त्यसपछि पिसिसी टाइप हो हाम्रो वर्क यहाँ छ पिसिसी। ओके, अनि त्यसपछि त्यसको लागि म्याक्सिमम वाटर सिमेन्ट रेसियो चाहिँ कति हुनसक्छ भन्ने कुरा यो टेबलमा दिएको छ है। यो टेबल हेरौँ, यहाँ हेऱ्यो भने यो IS 456 2000मा को टेबल हो एक्चुअली है। अब यो कोडमा केही कुरा IS 456 को पनि युज भइरहेछ। अब हाम्रो क्लाइमेट कन्डिसन हेरौँ, यहाँ मोडरेट छ, यो सेकेन्ड हो खासमा है, यहाँ थर्ड लेखे पनि सेकेन्डमा हाम्रो मोडरेट छ। र अब हाम्रो यता माथि हेऱ्यो भने एउटा प्लेन कङ्क्रिटको लागि र अर्को रेनफोर्स कङ्क्रिटको लागि छ। अहिले हामीले पिसिसी टाइपको वर्क गर्दैछौँ भने यो पिसिसीको लागि maximum free water cement ratio यो कलममा छ, सेकेन्ड कलममा। यो कलममा के छ त, मोडरेटको लागि हेर्नु पर्यो यता, अनि यताबाट maximum free water cement ratio for plain concrete हेर्दाखेरि यो हाम्रो 0.6 जुन आयो, यो भनेको हाम्रो maximum free water cement ratio है, यो बुझ्नु पर्यो। सो त्यसपछि यो कुरा पनि, त्यो टेबल पनि हाम्रो कोडमै दिएको छ। त्यसको लागि 0.6 भयो। हाम्रो म्याक्सिमम चाहिँ 0.6 सम्म हुनसक्छ, तर टार्गेट स्ट्रेन्थको लागि हामीलाई 0.47 चाहियो भने हामी मिनिमम वाटर सिमेन्ट रेसियो चाहिँ प्रिफर गर्छौँ। सो यो दुईटाबाट मिनिमम कति हुने भयो त? 0.47। त्यही भ्यालु चाहिँ हामीले यो दुईटाबाट मिनिमम लियौँ। ओके, यसरी हामीले वाटर सिमेन्ट रेसियो फाइन्ड गऱ्यौँ, राइट। हाम्रो सेकेन्ड स्टेप कम्प्लिट भयो। अब हामी थर्ड स्टेपमा लाग्छौँ। थर्ड स्टेप भनेको हाम्रो डिटर्मिनेसन अफ वाटर कन्टेन्ट है। वाटर कन्टेन्ट हामीले डिटर्माइन गर्नुपर्ने छ। त्यसको लागि हामीलाई वाटर सिमेन्ट रेसियो थाहा भइसक्यो। अब हामी वाटर कन्टेन्ट पत्ता लगाउँछौँ अनि त्यसपछि बल्ल हामी सिमेन्ट कन्टेन्ट पत्ता लगाउँछौँ। र वाटर कन्टेन्टको लागि एउटा टेबल छ र त्यो टेबल कस्तो छ भने for maximum size of uncrushed aggregate 10 mm है। हाम्रो क्वेसनमा यहाँ 10 mm maximum nominal size दिएको छ। त्यही म्याक्सिमम नोमिनल साइज 10 mm र स्लमको भ्यालु चाहिँ 10देखि 30 mm। मैले भनिसकेँ, क्वेसनमै छ स्लम 10देखि 30 mm। त्यसको लागि एप्रोक्सिमेट वाटर कन्टेन्ट कति हुन्छ भनेर हाम्रो एउटा टेबलमा दिएको छ। यो टेबल हेरौँ। ओके, यो टेबलमा approximate free water content required to give various level of workability भनेर छ। हाम्रो म्याक्सिमम साइज अहिले 10 छ। 10मा पनि हाम्रो अनक्रस्ट र क्रस्टमा हाम्रो अहिले अनक्रस्ट हो, यो सुरुकै भयो, सुरुकै रो। अनि यसमा हाम्रो स्लमको भ्यालु 10देखि 30 छ भने यो कलम हेर्नु पऱ्यो। यो कलममा हाम्रो वाटर भनेको कति छ त? 180। यहाँ युनिट हेर्नुहोस् केजी पर मिटर क्युबमा। सो 180 केजी पर मिटर क्युब भयो, राइट। यसरी हामीले वाटर कन्टेन्ट यहाँबाट फाइन्ड गऱ्यौँ। यो सबै टेबल हाम्रो कोड बुकमै दिएको छ। ओके, त्यसपछि यो 180 आयो। ओके, वाटर कन्टेन्ट थाहा भयो यो स्लम्प र यो एग्रिगेट साइजको लागि। वाटर कन्टेन्ट पनि थाहा भयो, वाटर सिमेन्ट रेसियो पनि थाहा भयो भने वाटर सिमेन्ट रेसियो भनेको के हो? Water content upon cement content हो भने त्यहाँबाट तपाईँले सिमेन्ट कन्टेन्ट निकाल्न सक्ने भयो। यो जुन वाटर कन्टेन्ट छ, वाटर कन्टेन्टलाई divide by water cement ratio गऱ्यो भने हाम्रो सिमेन्ट कन्टेन्ट आयो, राइट। सो सिमेन्ट कति चाहियो त हामीलाई? 382.979 है। यो हाम्रो थर्ड स्टेप हो, सिमेन्ट कति चाहियो भन्ने। र सो हाम्रो 382 केजी पर मिटर क्युब हामीलाई सिमेन्ट चाहियो है। अब हाम्रो यति सिमेन्ट चाहियो हाम्रो यो टार्गेट स्ट्रेन्थको लागि, तर हाम्रो एउटा क्राइटेरिया फुलफिल हुनुपर्छ। के हो भने for moderate climate condition and PCC concrete minimum cement यति हुनुपर्छ भनेर हाम्रो अघि जुन हामीले मिनिमम वाटर सिमेन्ट रेसियो हेऱ्यौँ, sorry maximum water cement ratio, त्यही टेबलमा हाम्रो मिनिमम सिमेन्ट कन्टेन्ट पनि दिएको छ। त्यो पनि हेरौँ एकपटक। यहाँ हेरौँ, मोडरेट कन्डिसनको लागि यदि हामी प्लेन कङ्क्रिट वर्क गर्दैछौँ भने त्यसको लागि मिनिमम सिमेन्ट कन्टेन्ट कति छ त? 240 है मोडरेटको लागि। अनि त्यसपछि प्लेन कङ्क्रिटको लागि हेऱ्यो भने 240 हाम्रो मिनिमम सिमेन्ट कन्टेन्ट छ, 240 kg per meter cube. So हाम्रो यहाँ हेऱ्यो भने मिनिमम हाम्रो 240 भयो, तर हामीले क्यालकुलेट गरेको चाहिँ 382.97 है। अब यो दुईटाबाट म्याक्सिमम हामी प्रिफर गर्छौँ, किनभने सिमेन्ट हामी जहिले पनि म्याक्सिमम प्रिफर गर्छौँ र वाटर सिमेन्ट रेसियो चाहिँ जहिले पनि हामी मिनिमम प्रिफर गर्छौँ। वाटर सिमेन्ट रेसियो कम भयो भने स्ट्रेन्थ राम्रो आउने भयो, बढी आउने भयो। त्यसै गरी वाटर सिमेन्ट कन्टेन्ट बढी भयो भने पनि हाम्रो स्ट्रेन्थ गुड हुन्छ। सो हामी सिमेन्ट कन्टेन्ट पनि म्याक्सिमम प्रिफर गर्छौँ र वाटर सिमेन्ट रेसियो चाहिँ हामी मिनिमम प्रिफर गर्छौँ है। अब हामी यो स्टेप पनि हामीले सकायौँ। त्यसपछि हामी नेक्स्ट स्टेपमा जाउँ। हामीलाई सिमेन्ट कन्टेन्ट थाहा भयो, वाटर कन्टेन्ट थाहा भयो, वाटर सिमेन्ट रेसियो पनि थाहा भयो। अब हामी टोटल एग्रिगेट कति भनेर हामी फाइन्ड गर्छौँ। त्यसको लागि फेरि हामी एउटा ग्राफ हेर्छौँ र यहाँ के छ भन्दाखेरि for free water content of 180 kg per meter cube, हामीले वाटर कन्टेन्ट यहाँ निकालिसक्यौँ 180 kg per meter cube and uncrushed aggregate है। हाम्रो एग्रिगेटको टाइप अनक्रस्ट छ। अनक्रस्ट टाइप अफ एग्रिगेटको लागि के छ त? With specific gravity 2.65। कति छ त स्पेसिफिक ग्राभिटी एग्रिगेटको 2.65। ओके, सो स्पेसिफिक ग्राभिटी चाहिँ 2.65 हुँदाखेरि weight density of concrete mix कति हुन्छ भन्ने कुरा हाम्रो एउटा ग्राफ दिएको छ। यो पनि हाम्रो जस हामीलाई इक्जाममा लैजाने गरी कोड बुक हामीलाई युनिभर्सिटीले प्रोभाइड गरेको छ, त्यही कोड बुकमा छ। सो यो के हुने भयो त? त्यसको लागि हामी कोड बुक यो ग्राफ हेरौँ एकपटक। यो ग्राफ यस्तो छ है। सो मैले एउटा चाहिँ यो लेफ्टपट्टिको यो केही नभएको खासमा हामीलाई ग्राफ इक्जाममा यस्तै हुन्छ हाम्रो कोडबुकमा, तर मैले यहाँ चाहिँ यो लाइनहरू तान्दा तपाईँलाई सजिलो होला भनेर देखाउनको लागि राखिदिएको छु। सो हाम्रो फ्री वाटर यता अहिले राइटपट्टि हेरौँ, फ्री वाटर कन्टेन्ट हाम्रो कति छ त 180। ओके, सो 180बाट एउटा भर्टिकल लाइन ड्रप गर्ने र सुरुमा त्योभन्दा पनि पहिला एउटा हाम्रो यता यो जुन यो भ्यालुहरू छ यो सबै स्पेसिफिक ग्राभिटी हो। ओके, यहाँ हेरौँ। ओके, यहाँ यो 2.9, 2.8, 2.7, 2.6 जुन छ यो स्पेसिफिक ग्राभिटी हो र स्पेसिफिक ग्राभिटी हाम्रो अहिले 2.65 छ भने यो दुईटाको 2.7 र 2.6 को बिचबाट एउटा लाइन तान्ने है, योसँग प्यारलल हुने गरी। अनि त्यसपछि हाम्रो फ्री वाटर कन्टेन्ट अहिले कति आयो 180 kg per meter cube. So 180बाट एउटा भर्टिकल लाइन ड्रप गर्ने, यो भर्टिकल लाइन ड्रप गरेर यो जुन 2.65 को यो लाइन छ यो लाइनमा जहाँ मिट हुन्छ त्यहाँबाट एउटा होरिजेन्टल लाइन ड्रप गर्ने। होरिजेन्टल लाइन ड्रप गर्दा हाम्रो के आउँछ weight density of concrete mix in kg per meter cube है। यो ड्रप गर्दा लगभग मेरो 2400 र 2500 को यतिमा आयो भने चाहिँ मैले 2410 भनेर राखिदिएँ। ओके, सो मैले गरेँ यही नै हो। अब म ब्याक जान्छु। त्यसपछि त्यहाँबाट मेरो कति आयो त weight density of concrete mix चाहिँ 2410 आयो, राइट, केजी पर मिटर। 1 मिटर क्युबको लागि 2410 हाम्रो के आयो त कङ्क्रिट मिक्सको वेट आयो। सो टोटल 1 मिटर क्युब भल्युमको लागि चाहिँ हाम्रो 2410 कङ्क्रिटको वेट हुँदो रहेछ भने यो टोटल वेटबाट है हामीले अहिले determination of total aggregate find गर्दैछौँ भने अब यो 1 मिटर क्युबमा टोटल यति वेट हुनु पर्यो। यसमा पनि हामीले सिमेन्टको 382 र वाटरको चाहिँ 180 घटाइदियौँ भने त हाम्रो कति एग्रिगेट रहेछ टोटल वेट आयो। त्यही नै गरेँ मैले, माइनस यो है, माइनस यो, यो दुईवटा घटाइदियो भने यो टोटलबाट हाम्रो टोटल एग्रिगेट आयो है। अब हामी टोटल एग्रिगेट नि फाइन्ड गऱ्यौँ। अब हाम्रो लास्ट स्टेप भनेको हाम्रो फाइन एग्रिगेट र कोर्स एग्रिगेट कति कति छ त, स्यान्ड कति छ, गिट्टी हामीले नेपालीमा भन्दा गिटी कति छ, बालुवा कति छ होइन, त्यो छुट्याउनु पर्यो। अब हाम्रो त्यसको लागि फेरि हामी एउटा टेबल हेर्छौँ। सो त्यो टेबल हेर्नुभन्दा पहिला यहाँ के के भ्यालु हेरौँ है त। For slump of 10 to 30 mm, यो स्लम्प हामीलाई गिभन छ। Maximum nominal size of coarse aggregate 10 mm, right, and 0.5 passing through 600 micron sieve, 0.5 भने 50% भन्न खोजेँ है, 50% यहाँ छ, percentage pass through 600 micron sieve है। यो भनेको हाम्रो ग्रेडिङको कुरा आउँछ कि है। 50% यो 600 माइक्रोनबाट पास भयो भने त्यति बेला के हुन्छ त भन्दाखेरि वाटर सिमेन्ट रेसियो पनि हाम्रो 0.47 छ, हामीलाई यहाँ निकालिसक्यौँ। वाटर सिमेन्ट रेसियो यति हुँदाखेरि हाम्रो कति हुने भयो त भन्दाखेरि percentage of fine aggregate, fine aggregate कति पर्सेन्ट हुन्छ भनेर निकाल्न हामी एउटा फिगर हेर्छौँ। एउटा फिगर छ कोड बुकमा दिएको छ है, त्यो हामी हेर्छौँ। पर्सेन्टेज अफ फाइन एग्रिगेट निकाल्नु छ। सो यहाँनिर यो छ हेर्नुहोस्, एउटा 10 mm, अर्को 20 mm र अर्को 30 mm को लागि यो सबै दिएको छ। सो हामीले अहिले हाम्रो म्याक्सिमम साइज भनेको के छ त 10 mm छ, राइट। सो 10 mm को लागि हेर्नु पर्दाखेरि अब 10 mm को पनि 1 2 3 4 चारवटा ग्राफ छ। यो चारवटा मध्ये कुन हेर्ने कन्फ्युज होला है। पहिला ग्राफ के के को प्लट हो त्यो बुझ्नुहोस्। यता यो एक्सिसमा वाइ एक्सिसमा प्रोपोर्सन अफ फाइन होइन फाइन हो है, फाइन एग्रिगेट है। फाइन एग्रिगेटको प्रोपोर्सन यता छ वाइ एक्सिसमा, एक्स एक्सिसमा हाम्रो वाटर सिमेन्ट रेसियो छ है। सो अब हामी अहिले अब यो चारवटा भ्यालु चाहिँ स्लम्प अनुसार छ है। यदि स्लम्प 0 देखि 10 हो भने फर्स्ट, 10 देखि 30 हो भने सेकेन्ड, 30 देखि 60 हो भने थर्ड र 60 देखि 180 हो भने हाम्रो फोर्थ हो। अहिले हामी हाम्रो स्लम्प भ्यालु चाहिँ 10 देखि 30 mm हामीलाई दिइरहेछ। सो यो 10 देखि 30 mm हुँदाखेरि है हाम्रो अब के छ भने यो जुन भ्यालुहरू छ यो 15, 40, 60, 80, 100 यो भनेको ग्रेडिङ अथवा पर्सेन्टेज पासिङ हो है। कति पास भइरहेछ त अहिले हाम्रो 50% पास भइरहेछ नि 600 माइक्रोनबाट हो, यो हामीलाई गिभन छ क्वेसनमा। भने 50% पास भइरहेछ भने त्यो कसरी फाइन्ड गर्ने, त्यसको लागि मैले यहाँ एउटा इलस्ट्रेट लाइनहरू तानेर यहाँ राखिदिएको छु। यता छेउमा हेर्ने चाहिँ त्यही ग्राफ हो है, यता तपाईँहरूलाई सजिलो होला भनेर यहाँ राखिदिएको छु, यो हेर्नु होला है त। ओके, सो यहाँ हेरौँ, हाम्रो अहिले 10 mm को लागि यो ग्राफ हामी हेर्दैछौँ, त्यही अघिकै फर्स्ट कर्भ हो, तर मैले यहाँ बुझाउनलाई यहाँ लाइन तानेको भएर यो देखाउँदैछु। सो हाम्रो स्लम 10 देखि 30 भयो, 30 mm। अब हामीले 50% पासिङ भनेको छु मैले, यो 15, 40 यो सबै पर्सेन्टेज पासिङ हो। अहिले हाम्रो 50% छ। 50 भनेको हामीलाई यो एक्चुअल यो हाम्रो लाइन थिएन, मैले यो ड्र गरेँ यो लाइन है। कसरी ड्र गर्ने त भन्दा यो 40 र 60 को बिचमा 50 पर्छ, त्यही भएर योसँग मिल्ने गरी, यो दुइटैसँग मिल्ने गरी एउटा लाइन 50मा एउटा लाइन तान्ने। र हाम्रो अर्को भनेको वाटर सिमेन्ट रेसियो हाम्रो 0.47 छ। 0.47 भनेको एउटा 0.4 र 0.6 को बिच भनेको यहाँ भयो, यहाँभन्दा नि अझै यता लेफ्टपट्टि हुने भयो। 0.47 भने 0.5 भन्दा नि सानो। सो 0.47बाट एउटा लाइन ड्रप गर्नुहोस्, भर्टिकल लाइन, अनि यो 50 को जुन यो लाइन मैले ड्र गरेको छु यसमा मिट गराउनुहोस् र त्यहाँबाट होरिजेन्टल तान्नुहोस्। होरिजेन्टल तान्दा यो भनेको हाम्रो 40 हो, 40 भन्दा थोरै तल छ, त्यही भएर हाम्रो 39% आयो। यो भनेको के हो त यहाँ हेऱ्यो भने प्रोपोर्सन अफ फाइन एग्रिगेट है, पर्सेन्टेज हो नि त होइन। कति पर्सेन्ट भन्दा 39% हाम्रो फाइन एग्रिगेट हुने रहेछ। टोटल एग्रिगेटको हाम्रो 39% चाहिँ के हुने रहेछ त फाइन एग्रिगेट हुने रहेछ है। यही कोडमा यो तिनवटा टेबल छ, यो चाहिँ मैले बुझाउनु मात्र राखेको हो, हामीलाई इक्जाममा दिने कोडमा चाहिँ यो तिनवटा टेबल छ है। सो अहिले हाम्रो 10 mm साइजको लागि हेर्नु पऱ्यो, 20 mm 30 mm को छुट्टा छुट्टै छ है। सो म अब ब्याक गएँ, त्यसरी हाम्रो पर्सेन्टेज अफ फाइन एग्रिगेट कति आयो त 39% आयो। ओके, सो फाइन एग्रिगेट अब कति हुने भयो त भन्दाखेरि यो हाम्रो टोटल एग्रिगेट हामीले अघि निकाल्यौँ माथिल्लो स्टेपमा 1847 आएको रहेछ। यसको 39% गर्दाखेरि हाम्रो 720 केजी पर मिटर क्युबमा हाम्रो फाइन एग्रिगेट आयो, राइट। सो फाइन एग्रिगेट थाहा भयो भने टोटल एग्रिगेटबाट फाइन एग्रिगेट हामीले माइनस गरिदियो भने के हुन्छ, हाम्रो कोर्स एग्रिगेट आयो। सो ओभरअल हाम्रो वाटर सिमेन्ट रेसियो 0.47 अनि वाटर कन्टेन्ट 180 अनि सिमेन्ट कन्टेन्ट 382, त्यसै गरी फाइन एग्रिगेट 720 र कोर्स एग्रिगेट 1126 आयो। अब यो सबै भ्यालुहरू हामी यहाँ राख्छौँ। फाइनल प्रोपोर्सन भनेर मैले राखिदिएको छु। वाटर 180, सिमेन्ट यति, फाइन एग्रिगेट यति, कोर्स एग्रिगेट यति। ओके, सो अब यसलाई हामीले चाहिँ यो वाटरलाई चाहिँ खासै चलाउनु परेन। अब हामी यो तिनवटाको चाहिँ हामीले रेसियो निकाल्छौँ। रेसियो निकाल्दाखेरि जहिले पनि हामी सिमेन्टलाई एक भाग भनेर छुट्याउँछौँ। त्यही भएर के गर्ने भन्दाखेरि अब सिमेन्टलाई यो जति छ त्यतिले डिभाइड गर्ने, गर्दा 1 आयो, राइट। अनि यसलाई पनि यही सिमेन्टले डिभाइड गर्ने, किनभने हामीले सिमेन्टको रेस्पेक्टमा अरूको हामीले क्यालकुलेट गर्छौँ। 1:3:6 अथवा 1:1.5:3 भनेर हामीले निकाल्छौँ नि होइन। त्यही मैले यहाँ निकालेको छु नि त, 1:1.88 is to 2.94 निकालेको नि मैले होइन। यो त्यसै गरी अब यो सिमेन्टलाई 1 मान्यो भने यसले सिमेन्टले यसलाई डिभाइड गर्ने, यसलाई डिभाइड गर्ने है, मैले त्यही गरेँ। ओके, यहाँ हेऱ्यो भने यसलाई सिमेन्टले डिभाइड गरेँ अनि थर्डमा पनि यसलाई पनि सिमेन्टले नै डिभाइड गरेँ है। यसरी हामीले अब के गर्यौँ त सिमेन्टको रेस्पेक्टमा अरूको रेसियो, सिमेन्ट एक भाग हाल्यो भने 1.88 टाइम्स फाइन एग्रिगेट र 2.94 टाइम्स सबै सिमेन्टकै रेस्पेक्टमा हो, त्यति चाहिँ कोर्स एग्रिगेट हामीलाई चाहिने रहेछ बाई भल्युम है। सो फाइनल हाम्रो प्रोपोर्सन कति हुने भयो, 1:1.88 is to 2.94 with water cement ratio चाहिँ 0.47 भयो है। यसरी तपाईँहरूले यो फाइनल प्रोपोर्सन क्यालकुलेट गर्न सक्नुभयो है। अब अहिले सिमेन्ट 382 छ, अब एक ब्याग सिमेन्टको लागि अथवा 50 केजी भयो भने कति हुन्छ भनेर तपाईँहरूले यहाँबाट पनि क्यालकुलेट गर्न सक्नुहुन्छ। र मैले चाहिँ अहिले त्यो एक ब्याग सिमेन्ट हुँदाखेरि अरू कति हुन्छ यहाँ निकालिनँ, किनभने हामीले इक्जाममा चाहिँ यति निकालेर छोड्दा हुन्छ। र मैले IS मेथडमा चाहिँ प्राइस पनि क्यालकुलेट गर्ने गरी मैले सिट तयार पारेको छु, त्यो हामी नेक्स्ट भिडियोमा हेर्छौँ। र यो भिडियोमा चाहिँ मैले तपाईँहरूलाई, किनभने हामीले यो जुन DOE method छ नि, यो DOE method भनेको हामीले त्यति धेरै अहिले युज गर्दैनौँ, किनभने अहिले हामी IS method नै सुरुमा हाम्रो केही पनि नहुँदा धेरै हाम्रो रिसर्चहरू पनि भइरहेको थियो, तर यही मेथड युज गर्ने भनेर थाहा नहुँदाखेरि त्यही एक्सपिरियन्सको आधारमा हामीले यो मेथड युज गर्थ्यौँ। र अहिले चाहिँ हाम्रो कोडहरू सबै बनिसकेको हुनाले हामी यो DOE method खासै युज गर्दैनौँ। सो हामी IS code नै युज गर्छौँ। त्यसैले मैले चाहिँ यसमा त्यति धेरै डिटेलमा, त्यही पनि हाम्रो कोर्समा भएको र हामीले चाहिँ यो मेथड कसरी डेभलप भएर रहेछ, जस कन्सेप्ट त यसैमा बसेर अरू कोडहरू डेभलप भएको हो नि त। सो यो हाम्रो बेसिक मेथड हो, कसरी क्यालकुलेट गर्दो रहेछौँ हामीले डिजाइन मिक्स होइन, कि त्यो सबै कुराहरू हामी यहाँ सिक्यौँ है। आशा छ तपाईँहरूले यो बुझ्नुभयो जस्तो लाग्छ। केही कुरा कन्फ्युज भयो भने प्लिज कमेन्ट बक्समा कमेन्ट गर्नुहोला।
र तपाईहरुको कमेन्टको रिप्लाई गर्नेछु म। साथै तपाईहरुले मेरो जुन यो डिस्क्रिप्सनमा रहेको एड्रेसहरू छ, डिफ्रेन्ट फेसबुक, इन्स्टा हैन, अरू जिमेलहरू जेमा पनि तपाईहरुले कन्ट्याक्ट गर्न सक्नुहुन्छ। र यदि तपाईहरुको कन्फ्युज छ भने त्यो चाहिँ म तपाईहरुको कन्फ्युजलाई हटाउनका लागि प्रयास गर्नेछु। र यो भिडियोमा हामी अब यति नै गरौँ र अर्को भिडियोमा हामी IS मेथडबाट कसरी कङ्क्रिट मिक्स डिजाइन गर्छौँ। अहिले जति पनि कङ्क्रिटिङ काम हुन्छ सबै IS मेथडबाटै हुन्छ है। र त्यो कसरी युज गर्छौँ, त्यो अलिकति लामो पनि हुन्छ। एक्चुअल अहिले हामीले रियल युज गर्ने त्यही नै हो, एकदमै इम्पोर्टेन्ट छ र त्यो हामी नेक्स्ट भिडियोमा सिक्छौँ। र यो भिडियोमा चाहिँ हामी यति गर्छौँ है त। हस्, धन्यवाद। Have a good time. Thank you.